सबैजनालाई प्यारो प्रभु येशूको नाउँमा जय मसीह। अनि म आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ भनिकन। अनि ढिलो नगरिकन आजको वचनको सेवकाईमा हामी जानेछौँ। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई छिट्टै नै सब्सक्राइब गरिदिनु होला र बेल आइकन अल गर्नुहोला, ताकि आउँदा दिन आउँदा समयमा जब पनि प्रभुको वचनले लिएर आउनेछु यहाँहरूको बिचमा नोटिफिकेसन प्राप्त गर्नुहुनेछ भन्दै आजको वचनको सेवकाई एकदमै महत्त्वपूर्ण वचनबाट हामी सिक्न लागेका छौँ। र विशेष गरिकन हामी विश्वासीहरूले राजनीति गर्नुहुन्छ कि हुँदैन? अहिले हामीले हेऱ्यौँ भने हाम्रो नेपालमा ठुल्ठुला पास्टर अगुवाजनहरू राजनीतिमा उत्रिराख्नु भएको छ, राजनीति गरिराख्नु भएको छ। धेरै वर्षदेखि उहाँहरू राजनीतिमा हुनुहुन्छ, तर गर्न सकेको चाहिँ मलाई लाग्छ केही पनि गर्न सक्नु भएको छैन है, केही पनि गर्न सक्नु भएको छैन। किन गर्न सक्नु भएको छैन? आज त्यो कुरालाई पनि हामी खोतल्ने प्रयास गर्नेछौँ। हुनेवाला केही पनि छैन, फेरि आउँदा दिनमा पनि हुँदैन यो कुरा है। आउने न त पहिला भएको थियो, न त फेरि आउने दिनमा हुनेछ। किन भनेर म तपाईँलाई त्यो रहस्यको कुरा खोलिदिनेछु। अनि प्रभुको वचनबाट हामी के कुराहरू सिक्नेछौँ। राजनीति चाहिँ किन गर्ने है, प्रश्न चाहिँ यो आउँछ कि राजनीति एउटा विश्वासीले, एउटा पास्टरले चाहिँ राजनीति के को निम्ति गर्ने भन्दा विश्वासीको हक अधिकारको कुरा त्यहाँनिर चाहिँ पुग्नुपर्छ, विशेष होइन त्यो ठाउँमा पुग्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रा पास्टरहरू पनि नेता हुनुपर्छ, मन्त्री हुनुपर्छ। त्यही नै उद्देश्य होइन, नेता हुनु, मन्त्री हुनु, प्रधानमन्त्री हुनु, त्यो ठाउँमा पुग्नु, उच्च स्थानमा पुग्नुलाई नै राजनीति गर्ने हो होइन। राजनीति भनेको नै त्यही नै हो। तपाईँलाई यदि परमेश्वरले प्रधानमन्त्री हुनको लागि, यदि तपाईँलाई मन्त्री हुनको लागि, तपाईँलाई नेता हुनको लागि परमेश्वरले तपाईँलाई चुन्नु भएको थियो भने तपाईँ आफै भन्नुहोस्, के परमेश्वरले तपाईँलाई पास्टर बनाउनुहुन्थ्यो होला र? अवश्य पनि बनाउनुहुन्न थियो। यहाँ त के भइराखेको छ भन्दाखेरि नि, मान्छेले जता फाइदा हुन्छ, जता जाँदाखेरि चाहिँ आफू पपुलर हुन्छु, आज मान्छेले त्यही कोसिस गरिराखेको छ। आज हाम्रो अगुवाहरूले पनि, हाम्रा पास्टरहरूले पनि त्यही नै गरिराख्नु भएको छ। कताबाट कमाइ हुन्छ, कताबाट के गरेर हुन्छ, आज त्यो खालको कुराहरूमा चाहिँ हाम्रा पास्टरहरू लोभिएको कारणले गर्दा त्यो ठाउँमा पुगिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको जीवनबाट परमेश्वरको महिमा होइन, परमेश्वरको बदनाम चाहिँ हुँदै गरेको हामीले देखिराखेका छौँ। तपाईँलाई परमेश्वरले पास्टर बनाउनु भएको हो, अगुवा बनाउनु भएको हो। तपाईँको काम भनेको अगुवा हो, पास्टर हो। तर तपाईँले आफ्नो कामलाई छोडेर, परमेश्वरले दिनुभएको दान वरदानलाई छोडेर तपाईँ छुट्टै आफ्नै मन गढन्ते कुरामा तपाईँ लागिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको जीवनमा तपाईँले खोल्नुभएको पार्टीहरू सुक्दै गइराखेको छ। नामको मात्रै पार्टी भइराखेको छ क्या। अस्ति मैले हेर्दै थिएँ एउटा, नाम त नभनौँ, क्रिस्चियन पार्टी हो, नाम त नभनौँ, विचार माया लाग्दो है, मान्छे नै छैन क्या। कति 12 कति वर्ष भएको रहेछ होइन, भर्खरै सकिएको छ उहाँको वार्षिक उत्सव मनाउनु भएको, कति 12-13 वर्ष कति भइसकेको रहेछ त्यो पार्टी स्थापना भएको। अनि वार्षिक उत्सव मनाइराख्नु भएको थियो, मान्छे नै थिएन है। भन्न खोजेको कुरो चाहिँ के छ भन्दाखेरि नि, तपाईँ यदि पास्टर हुनुहुन्छ, तपाईँ यदि अगुवा हुनुहुन्छ भने नि, तपाईँले मण्डलीको हकहितको लागि, विश्वासीहरूलाई तपाईँले भोजन खुवाउनको लागि, वचनहरू दिनको लागि परमेश्वरले तपाईँलाई नियुक्त गर्नुभएको हो। तपाईँको काम छुट्टै काम हो। तपाईँ नेता हुन खोज्दै हुनुहुन्छ, तपाईँ मन्त्री प्रधानमन्त्री हुन तपाईँ चाहना लोभ गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको जीवन पनि केही पनि हुन सकेको छैन। यो कुरा चाहिँ एकदमै सफासँगले तपाईँले बुझिराख्नुहोस् यो कुरा। र अर्को कुरा, प्रभुको वचनले हामीलाई मत्ती 6:33 पदले के भन्छ भन्दाखेरि चाहिँ, सबै कुरा तिमीलाई दिइन्छ, तर त्योभन्दा अगाडि चाहिँ तिमीले परमेश्वरको धार्मिकता र उहाँको राज्यको खोजी गर भनेको छ। यदि तपाईँ र मलाई संसारको राज्य खोज्नु हो भने, संसारको राज्यको लागि काम गर्नु हो भने, किन चाहिँ तपाईँ र मलाई विश्वासी बनाउनुहुन्थ्यो र किन चाहिँ तपाईँलाई अगुवा पास्टर बनाउनुहुन्थ्यो परमेश्वरले? तपाईँको ड्युटी नै अर्को छ त, तपाईँको बोलावट नै अर्कै कामको लागि हो।
त्यो भएको कारणले गर्दाखेरि तपाईँ यो कुरामा तपाईँ होमिनु भएको छ भने तपाईँको जीवनबाट प्रभुको महिमा हुनै सक्दैन। परमेश्वरको राज्य भनेको संसारको राज्य होइन है, संसारको राज्य होइन। यहुदीहरूले के विश्वास गर्छन् भन्दा मसीह आएर मसीहले सारा संसारमाथि राज्य गर्नेछन्, उहाँ हाम्रो राजा हुनुहुनेछ भनेर उनीहरूले विश्वास गरिराखेका छन्। तर मसीह आउनु भइसक्यो भन्ने कुरालाई चाहिँ उनीहरूले थाहा नै छैन, पत्तो नै छैन उनीहरूलाई। आज हामी पनि के गर्दैछौँ भन्दाखेरि आज हामीले पनि मसीहले दिनुभएको वरदानलाई हामीले संसारको राज्यसँग तुलना गरिराखेका छौँ, संसारको राज्यसँग हामी जोडिने प्रयास गरिराखेका छौँ। तर प्रभुको वचनले स्पष्टसँग भन्छ, उहाँको धार्मिकता, उहाँको राज्यको खोजी गर भनेर भनेको। संसारको राज्य होइन, संसारको अधिकार होइन है। अनि अर्को कुरा, हामीलाई सुसमाचार सुनाउन दिएन, हामीलाई प्रचार गर्न दिएन, होइन, हामीले हक हितको लागि बोल्नुपर्छ भनेर तपाईँ हामी सोच्छौँ भने नि, अहिले हामीले सोच्न थालेको यो कुरा होइन, तर योभन्दा पनि धेरै अगाडि सुरुवातमै परमेश्वरले सोचिसक्नु भएको छ कि परमेश्वरले चाहिँ कस्तो काम गर्नुपर्छ भनेर। तपाईँले दानिएलको पुस्तक 4 अध्यायको 34 र 35 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर तपाईँले स्पष्ट त्यो वचनलाई पाउनुहुनेछ। सबै कुराहरूमा है परमेश्वरको हात छ, सबै कुराहरू चाहिँ परमेश्वरले गर्नुहुन्छ। विशेष गरिकन म यहाँ 35 पदमा पढ्नेछु। पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्, स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भनी कसैले पनि सोध्न सक्दैन। परमेश्वरले गर्नुहुन्छ, उहाँको राज्यको काम हो। आज तपाईँलाई सताव आउँदैछ, तपाईँलाई आज घृणा आउँदैछ, तपाईँको विरोध हुँदैछ भने खुसी हुनुहोस् भनेर प्रभुको वचनले हामीलाई भनेको छ। अनि हामी चाहिँ किन चाहिँ संसारको व्यक्तिले होइन जे जे गरे त्यसैको पछाडि लाग्ने, हामी किन त्यो दुखित भएर बस्ने? हाम्रो काम भनेको त के हो भन्दा सुसमाचार प्रचार गर्ने काम हो। हाम्रो काम भनेको के हो भन्दा संसारमा हराइरहेका मानिसहरूलाई, ख्रिस्टमा नआइरहेका मानिसहरूलाई, ख्रिस्टदेखि टाढा हुँदै गरेका व्यक्तिहरूलाई परमेश्वरको राज्यमा बोलाउने काम तपाईँ हाम्रो हो। तपाईँ हाम्रो काम चाहिँ संसारको त्यो के भन्छ बिग्रेको राजनीतिलाई चाहिँ हामीले बनाउने काम हाम्रो होइन। परमेश्वरले उनीहरूलाई त्यो छुट्टै अर्कै मान्छेहरूलाई त्यहाँनिर चाहिँ त्यो पद पोजिसनमा राख्नु भएको छ। हो, उनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ है। तपाईँले हामीले दानिएलको पुस्तक 2:21 हेऱ्यौँ भने पनि यहाँनिर हामी के कुरा पाउँछौँ भन्दा उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। उनीहरूको हृदय पनि एक दिन परिवर्तन गर्नुहुन्छ। आज दूषित राजनीति गर्ने नेताहरूको हृदय पनि एक दिन परमेश्वरले परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ। हेर्नुहोस् है, राजाहरूलाई, मन्त्री, प्रधानमन्त्री हामी जे जति भन्छौँ नि, उनीहरूलाई पनि परमेश्वरले चाहिँ आफ्नो के भन्छ सिंहासनमा उहाँले राख्नुहुन्छ भनेर भनेको छ। उनीहरूलाई अपदस्थ गर्नुहुन्छ है, हटाउने पनि उहाँ नै हुनुहुन्छ, सिंहासनमा राख्ने पनि परमेश्वर नै हुनुहुन्छ। उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ भनेर भनेको छ। यस कारणले गर्दाखेरि हामी यो कुरामा चिन्ता गरेर फिक्री गरेर होइन, प्रार्थना गर्ने, उनीहरूको लागि विशेष गरिकन हामीले प्रार्थना गर्ने हो होइन। उनीहरू जस्तै राजनीति गरिहाल्ने होइन है। राजनीति हामी विश्वासीले गर्न हुँदैन, तर उनीहरूको लागि प्रार्थना गर्ने हो, उनीहरूलाई भलाइले जित्ने हो। अनि हामीले यहाँनिर दानिएलको पुस्तक 4:17 यसरी लेखिएको छ, समाचार वाहकहरूद्वारा निर्णय सुनाइएको छ, पवित्र जनहरूले फैसलाको घोषणा गर्दछन्, ताकि जीवित प्राणीहरूले जानुन् कि मानिसहरूका राज्यमाथि अधिकार, सर्व अधिकार सर्वोच्चकै छ। हेर्नुहोस् है, ती राज्य गर्ने व्यक्तिहरूमाथि पनि अधिकार चाहिँ कसको छ त? सर्वोच्च हाम्रो परमेश्वरको अधिकार छ भनेर भनेको छ है। उहाँले कसलाई उच्च पार्नुपर्छ, कसलाई निच्च पार्नुपर्छ, कसलाई चाहिँ उहाँले नम्र बनाउनुपर्छ होइन भन्ने कुरा सबै कुराहरू चाहिँ कसलाई थाहा छ त? परमेश्वरलाई थाहा छ। यस कारणले गर्दाखेरि हाम्रो काम भनेको चाहिँ राजनीति गरेर, राजनीतिको खेलमा लुटुपुटु गरेर बिग्रिने होइन। तपाईँ एक मण्डलीको अगुवा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई विशेष कामको लागि नियुक्त गर्नुभएको हो, तर तपाईँ के गर्दै हुनुहुन्छ अहिले भन्दा राजनीति गर्छु भनेर शान्ति ल्याउँछु। तपाईँले हेर्नुभयो भने, हामीले हेऱ्यौँ भने 10 वर्ष सशस्त्र युद्ध भयो होइन माओवादीको पालामा, के को लागि भन्दा शान्ति ल्याउने भनेर हो कि होइन? कति 62 63 जनआन्दोलन भयो, के को लागि भन्दा शान्ति ल्याउँछु भनेर। मान्छेको आन्दोलनले कहिले पनि शान्ति आउन सक्दैन, कहिले पनि त्यो शान्ति आउन सक्दैन। हो, केही क्षणको लागि, केही समयको लागि शान्ति आएको जस्तो हामीलाई लाग्छ, तर वास्तवमा शान्ति भनेको नि परमेश्वरले ल्याउने हो है। शान्ति भनेको चाहिँ परमेश्वरबाट आउने शान्ति चाहिँ सदा सर्वदा स्थिर रहने शान्ति हुन्छ। मान्छेले ल्याउने, मान्छेको आन्दोलनले, मान्छेको रगतले कहिले पनि शान्ति ल्याउन सक्दैन। त्यो केही समय रहन्छ तर त्यो हराइहाल्छ। 62 63मा कति हजारौँ मान्छे के भन्छ, सयौँ मान्छेहरू मारिए त्यो समयमा होइन। अनि माओवादीको सशस्त्र युद्धमा कति मानिसहरू बेपत्ता भए, कति मानिसहरू मारिए, खोइ त त्यो शान्ति कहाँ गयो अहिले? अहिले पनि त अस्तव्यस्त भइराखेको छ, अशान्ति नै अशान्ति छ होइन। त्यो भएको कारणले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा हाम्रो प्रयासले शान्ति कहिले पनि आउँदैन। हामीले प्रार्थना गर्ने हो। हाम्रो काम भनेको परमेश्वरले प्रार्थना गर्न दिनुभएको छ, प्रचार गर्ने हो, मानिसहरू ख्रिस्टमा ल्याउने हो, डोर्याउने हो। तपाईँलाई त्यो काम दिनुभएको छ, मलाई परमेश्वरले त्यो काम दिनुभएको छ। अनि परमेश्वरको कामदेखि हामी टाढा भएर म नेता बन्छु, म प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री भयो भने म त्यो गर्छु, यो गर्छु भनेर हामी सोच्दैछौँ भने हामी एकदमै गलत ठाउँमा छौँ। पहिलो पत्रुस 2 अध्यायको 13मा यसरी लेखेको छ, यहाँको बीचमा पढ्नेछु। प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस् अथवा हाकिमहरूको होस्, जो दुष्ट काम गर्नेहरूले दण्ड दिन र असल गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटाएका हुन्छन्। किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनु पर्छ। स्पष्ट प्रभुको वचनले हामीलाई यो भन्छ, हामी चाहिँ राजनीति गर्नलाई चाहिँ म नेता हुन्छु भनेर होइन कि त जो नेताहरू छन् नि, परमेश्वरले राखिदिनु भएको नेताहरू छन्, राजाहरू छन्, मन्त्रीहरू छन्, उनीहरूले बनाएको नीति नियमहरू छ, त्यसमा तपाईँ र म बस्ने हो। स्पष्ट छ यहाँ, प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस है, अधीनमा बस। अधीनमा बस्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको हो। ए यो कानुन भएन, यसलाई परिमार्जित गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर त्यो आवाज उठाउनको लागि होइन। परमेश्वरले हामीलाई सिधै भन्दै हुनुहुन्छ। किन चाहिँ यो कुरा भन्दै हुनुहुन्छ भन्दा हामी सधैँको लागि यो ठाउँमा छैनौँ। हाम्रो राज्य, हाम्रो घर, हाम्रो बस्ने वासस्थान भनेको चाहिँ स्वर्गमा हो। हामी चाहिँ केही समयको लागि छौँ। केही समयमा यहाँ रहँदै गर्दाखेरि हामी चाहिँ उनीहरूको अधीनतामा हामी बस्नुपर्छ भनेर चाहिँ प्रभुको वचनले हामीलाई सिकाउँदछ। रोमीको पुस्तक 13 अध्यायको केही खण्ड पढ्नेछु। हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। अब तपाईँ परमेश्वरले जो जो व्यक्तिलाई प्रधानमन्त्री हुन, जो जो व्यक्तिलाई नेता हुन, जो जो व्यक्तिले सांसद हुन परमेश्वरले दिनुभएको, खटाउनु भएको छ, अब उनीहरूलाई हामीले नपत्याउने भयो भने चाहिँ हामीले परमेश्वरले पनि पत्याइराखेका छैनौँ। हो, उनीहरू भ्रष्ट छन्, म मान्छु, उनीहरू नराम्रा छन्, उनीहरूले खराब काम गर्दैछन्, तर उनीहरूले सद्बुद्धि आओस् भनेर हामीले चाहिँ घुँडा टेकेर प्रार्थना चाहिँ गर्नुपर्दछ। हो, घुँडा टेकेर हामीले प्रार्थना गर्ने हो है। तपाईँले धेरै यहाँ तपाईँले 1 देखि 8 पदसम्म तपाईँले हेर्नुभयो भने म सर पढ्नेछु। यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जस जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकहरूको डरमा रहँदैन चाहँदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरबार व्यर्थमा भिड्दैनन्। खराब काम गर्ने माथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरको सेवक हुन्। त्यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनीको अधीनमा रहनुपर्छ है।
यहाँनिर 7 पदले भन्छ, तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। तपाईँ र म चाहिँ व्यवस्था पुरा गर्ने व्यक्ति, तपाईँ र म चाहिँ खराबीलाई प्रेम गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, हामी चाहिँ प्रशासकहरूको अधीनतामा हामी बस्नु पर्दछ। किनभने बोलावट चाहिँ के हो भन्दा परमेश्वरको असल वचन प्रचार गर्ने बोलावट हो हाम्रो। यस कारणले गर्दा हामी राजनीति गर्ने व्यक्तिहरू होइन। मत्ती 5 अध्यायको 16ले भन्छ, यसरी तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। हामीले चाहिँ के गर्नुपर्छ त? हामी चाहिँ चम्किन, ज्योति झैँ हामी चाहिँ चम्किनुपर्छ भनेको मतलब हाम्रो असल कार्यहरू चाहिँ मानिसहरूले देख्नुपर्छ। असल कार्य हाम्रो जीवनमा देखेको कारणले गर्दा मानिसहरूले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्न सकुन्। यो होइन कि राजनीतिको एउटा ठुलो खाडल छ जहाँ चाहिँ एकदमै त्यहाँनिर चाहिँ त्यहाँ बस्ने मानिसहरू, त्यो राजनीति गर्ने मान्छेहरू मैला छन्, उनीहरू खराब छन्, अब म पनि त्यहाँ जान्छु भनेर भन्नुभयो भने तपाईँ पनि खराबी हुन थाल्नुहुन्छ। तपाईँले संसारमा त्यस्तो एकजना व्यक्ति मात्रै पाउनुहुन्छ कि खराबी हुँदै गर्दाखेरि पनि उहाँले त्यो खराबीलाई भलाइले जित्नुभयो है। पापीहरूको बिचमा आउनुभयो, पापी हुनुभयो, पाप हुनुभयो, सबै पापहरू लिनुभयो, तर तपाईँ र म जस्तै उहाँ जिउनु भएन। तर तपाईँ र म जस्तै पापमा मरेको मरे, पापी भएको भए उहाँ हुनु भएन। उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँ प्रभु येशू ख्रीष्ट होइन, तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्ट होइन है। हामी त त्यो फोहोरी, त्यो खेलमा, फोहोरी राजनीतिमा तपाईँ छिर्नुभयो भने तपाईँ आफै फोहोरी हुनुहुन्छ, तपाईँ आफै गनाउने, डुङडुङ्गी गनाउने व्यक्ति हुनुहुन्छ। परमेश्वरले तपाईँलाई डुङडुङ्गी गनाएर बस्ने विश्वासी होइन, तर सुवासना छर्ने विश्वासी परमेश्वरले तपाईँलाई बनाउन चाहनुहुन्छ। यस कारणले गर्दा तपाईँलाई यदि परमेश्वरले नेता बनाउनु हो भने तपाईँलाई पास्टर बनाउनु हुने थिएन, तपाईँलाई अगुवा, तपाईँलाई एल्डर तपाईँलाई बनाउनु हुने थिएन, तपाईँलाई नेता नै बनाउनु हुन्थ्यो। परमेश्वरलाई सबै कुरा, को व्यक्तिलाई के, कुन पोजिसन, कुन पद, कुन ठाउँ दिनुपर्छ भन्ने कुरा के परमेश्वरलाई थाहा छैन र? अवश्य पनि थाहा छ नि है। मुखले म कान हुन्छु भनेर सक्छ र? सक्दैन नि। कानले म कपाल हुन्छु भनेर सक्छ र? सक्दैन नि है। परमेश्वरले हरेकलाई एउटा एउटा वरदान दिनुभएको छ। हामी दुईटा डुङ्गामा चाहिँ हामीले दुईतिर चाहिँ हाम्रो खुट्टा राख्यौँ भने दुर्घटना हुन्छ। अनि हाम्रो परमेश्वरले हामीलाई त्यो दुर्घटनाबाट बचाउन चाहनुहुन्छ, तपाईँलाई बचाउन चाहनुहुन्छ। तपाईँले धेरै पुरानो नियमको उदाहरणहरू लिनुभएको थियो एकजना हाम्रो एल्डर दिदीले है, एल्डर आमाले पुरानो नियमको उदाहरण लिनुभयो। मोशाले, दानियलले गरी राजनीति गरे भनेर भन्दै हुनुहुन्थ्यो, खै कसको नामहरू लिँदै हुनुहुन्थ्यो। तपाईँलाई म एकदमै दामी कुरा भनिदिन्छु, एल्डर आमा लगायत हाम्रो सम्पूर्ण यस्ता अगुवा पास्टरहरू जसले चाहिँ राजनीति गर्छु भनेर तपाईँ उत्रिन राख्नु भएको छ, तपाईँ गइराख्नु भएको छ। पुरानो नियम र नयाँ नियममा फरक छ। यदि हामी नयाँ नियममा पनि राजनीति गर्नु हो भने नि 12 जना प्रेरितहरूले कसैले पनि राजनीति गर्नुपर्छ, हामीले आन्दोलन गर्नुपर्छ, कहिले पनि उहाँले सिकाउनु भएको छैन। तपाईँले देखाउन सक्नुहुन्छ नयाँ नियममा प्रेरितहरूले राजनीति गर्नुपर्छ, रोमी शासकहरूले कति धेरै ज्यादती गरेका थिए त्यो समयमा, उनीहरूको विरुद्धमा आवाज हामीले उठाउनुपर्छ भनेर कहिले तपाईँले भन्नुभएको, सिकाएको कुराहरू तपाईँले सुन्नुभयो, तपाईँले पढ्नु भएको छ बाइबलमा? छैन नि है। हामीले त क्षमा गर्नुपर्छ, उनीहरूको लागि प्रार्थना गर्नुपर्छ, उनीहरूलाई प्रचार गर्नुपर्छ, उनीहरूलाई ख्रिस्टमा जित्नुपर्छ भन्ने कुराहरू मात्रै प्रेरितहरूले सिकाएर जानुभयो। तर तपाईँले भन्नुहुन्छ कि पुरानो नियममा चाहिँ राजनीति छ, जस्तै योसेफ पनि प्रधानमन्त्री भए भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो। पुरानो नियम र नयाँ नियमको फरक नै तपाईँलाई थाहा छैन जस्तो मलाई लाग्छ। पुरानो नियममा चाहिँ उनीहरूले पाउने प्रतिफल, उनीहरूले पाउने आशिष भनेको चाहिँ भौतिक आशिषहरू मात्रै थियो क्या, भौतिक आशिष मात्रै थियो। तर तपाईँ म हामी चाहिँ ख्रिस्टमा भएको कारणले गर्दा अब हाम्रो चाहिँ आशिष भनेको चाहिँ भौतिक आशिष नभएर चाहिँ हाम्रो चाहिँ आत्मिक आशिष हो, जुन आत्मिक आशिष चाहिँ उहाँले स्वर्गमा हाम्रो लागि तयार गर्नुभएको छ। हो, त्यो आत्मिक आशिष प्राप्त गर्नको लागि चाहिँ हाम्रो लडाइँ भनेको पनि आत्मिक सेनाहरूसँग हो नि त।
यो होइन कि खराब मानिसहरूसँग, खराब व्यक्तिहरूसँग हाम्रो लडाइँ होइन नि त। आत्मिक सेनाहरू, दुष्टहरूसँग चाहिँ हाम्रो लडाइँ हो नि त। आत्मिक सेना हामी देख्न सक्दैनौँ, त्यस्ता अदृश्य शक्तिसँग चाहिँ हाम्रो लडाइँ हो। अनि हाम्रो आशिष पनि आत्मिक आशिष छ। तर पुरानो नियममा तपाईँले हेर्नुभयो भने उनीहरूलाई चाहिँ मिश्र देशबाट किन निकालेर ल्याउनु भयो भन्दाखेरि चाहिँ दुध र मह बग्ने देशमा त्यो प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो। त्यो प्रतिज्ञाको भूमिमा उनीहरूले लैजानको लागि, ल्याउनको लागि चाहिँ उनीहरूले धेरै सङ्घर्ष गर्नु परेको थियो, होइन? लडाइँ गर्नु परेको थियो, झगडा गर्नु परेको थियो, मारपिट गर्नु परेको थियो, त्यो जातिलाई ध्वस्त गर्नु परेको थियो, होइन? उनीहरूको अगाडि जुन जुन दुश्मनहरू आउँछ, उनीहरूले चिर्दै, उनीहरूले चाहिँ काट्दै, पिट्दै, मार्दै उनीहरू अगाडि बढ्नु पर्ने थियो। किन भन्दाखेरि उनीहरूले पाउने आशिष पनि के त आत्मिक नभएर भौतिक आशिष नै भएको कारणले गर्दाखेरि उनीहरूले घरि राजनीति गर्नु परेको थियो, घरि लडाइँ झैझगडा। त्यसो हो भने तपाईँले पुरानो नियमका व्यक्तिहरूलाई लिएर हामीले राजनीति गर्नुपर्छ भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँले लडाइँ किन चाहिँ नगर्नु भएको त? हतियार उठाउनुहोस् न। त्यसो हो भने पुरानो नियममा त धेरै राजाहरूले त हतियार उठाएको छ आफ्नो शत्रुको विरुद्धमा। पुरानो नियममा होइन, हामी नयाँ नियममा, ख्रिस्टको नियममा हामी जिउने विश्वासीहरू हुनुपर्दछ। अन्त्यमा यही भन्न चाहन्छु कि तपाईँलाई मण्डलीको एक असल अगुवा हुनको लागि परमेश्वरले बोलाउनु भएको हो, तर राजनीति गर्नलाई हुनुहुन्न। ठिक छ, तपाईँलाई राजनीतिमै मोह बढी छ भने छोडिदिनुहोस् सेवकाई, होइन? चर्च छोडिदिनुहोस्, सेवकाई छोडिदिनुहोस्। तपाईँ एक साधारण विश्वासी मात्रै भएर तपाईँ सेवकाई गर्नुहोस्, बाँकी समय तपाईँले आफ्नो राजनीतिमा बिताउनुहोस्। यदि तपाईँलाई मन्त्री नै हुन सोख हो भने, यदि तपाईँलाई प्रधानमन्त्री नै हुन सोख हो भने लड्नुहोस्। संसारको व्यक्तिहरूसँग तपाईँ लड्न जानुहोस्, चुनाव लड्नुहोस्। खै त अहिलेसम्म तपाईँले के चाहिँ गर्नुभयो, होइन? हामीले के नै गर्न सक्यौँ र? किनकि हाम्रो बोलावट नै त्यो होइन क्या, तपाईँको बोलावट नै त्यो होइन। आज म यही भन्न चाहन्छु, मैले जति बुझेँ, मैले जति प्रभुको वचनबाट मैले अध्ययन गरेँ, आज म यो कुरा तपाईँलाई सेयर गर्न चाहन्छु। यदि तपाईँलाई आजको यो कुरा मन पर्यो भने तपाईँले पनि सेयर गरिदिनुहोस्, तपाईँले पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हाम्रो के नै जाने हो र, सबै कुराबाट प्रभुकै महिमा भएको होस्। आमेन। फेरि भेट्नेछौँ।